टी20 विश्वकप खेल्ने 15 सदस्यीय नामावली सार्वजनिक हुँदा नेपाली क्रिकेट प्रेमीले एउटा नाम खोजिरहे। लिस्टको पुच्छरसम्म हेरे, एक पटक होइन, दुई पटक होइन, तीन पटकसम्म नाम पढे, तर त्यो नाम कहीँ कतै भेटेनन्। हजुर, नेपाली दर्शकले विश्वकप खेल्ने सूचीमा खोजेको त्यो नाम हो सन्दिप लामिछाने। नाम भेटुन् पनि कसरी? उनी जबरजस्ती करणीको मुद्दामा अहिले सजाय काटिरहेका छन्। के अब यसरी नाम नै नभएपछि अमेरिका र वेस्ट इन्डिजमा हुने वर्ल्ड कपमा उनको सहभागिता सम्भव होला त? आउनुहोस् चर्चा गरौँ। नेपाली क्रिकेटको स्क्वाडमा सन्दिप लामिछाने नाम नअटेको लामो समय भइसकेको छ। जिल्ला अदालत काठमाडौँले गौशाला 26 माथि जबरजस्ती करणी गरेको आरोपमा दोषी ठहर गरेपछि गत पुस 13 गतेदेखि सन्दीपको नेपाली क्रिकेट टोलीमा नाम रहेको छैन। सन्दीपले उक्त आरोपलाई अस्वीकार गर्दै उच्च अदालतको ढोका पुगेका छन्, तर उच्च अदालतको पनि समयमै न्याय सम्पादन गर्ने छाँट छैन। पाटन उच्च अदालतले जिल्ला अदालतको फैसलामाथि पुनरावेदन गर्न पुगेका सन्दीपको मुद्दा दुई पटक हेर्न नभ्याइने सूचीमा राख्यो। 10 दिनअघि सोमबार न्यायाधीशद्वय सुनदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा रहेको मुद्दा हेर्न नभ्याइनेमा परेको थियो। त्यस्तै 3 दिनअघि आइतबार पनि सो मुद्दा हेर्न नभ्याइनेमै राखियो। सो दिन पाटनका न्यायाधीशद्वय धीरबहादुर चन्द र चन्द्रमणि ग्यावलीको संयुक्त इजलासमा उक्त मुद्दाको पेशी तोकिएको थियो, तर मुद्दालाई हेर्न नभ्याइने सूचीमा राखियो। यसरी न्यायालयले समयमै न्याय सम्पादन नगर्दा नेपाली क्रिकेटलाई नै ठूलो धक्का लाग्ने अवस्था आएको छ। हुन त सन्दीपलाई काठमाडौँ जिल्ला अदालतले गरेको फैसलामाथि गौशाला 26लाई अझै चित्त बुझेको छैन। उनले सरकारी वकिलको कार्यालय मार्फत पाटन अदालतमै पुनरावेदन गरेकी छिन्। गौशाला 26 सन्दीपलाई योभन्दा धेरै कारबाही हुनुपर्ने मागसहित पाटन पुगेकी हुन्। गत फागुन 10 गते सन्दीपलाई अधिकतम कारबाही हुनुपर्ने माग गर्दै गौशाला 26को पुनरावेदन परेको हो। पाटन अदालतले भने दुवैको मुद्दालाई एकै ठाउँमा राखेर बहस गर्ने योजना बनाएको छ। हाल सन्दिप गौशाला 26लाई जबरजस्ती करणी गरेको आरोपमा 8 वर्ष कैद र 3 लाख जरिवाना तथा थप 2 लाख क्षतिपूर्तिको फैसलाको सामना गरिरहेका छन्। तर सन्दीपले विश्वकपमा भाग लिने एउटा बाटो भने अझै बाँकी रहेको छ। आइसिसीले सहभागी देशको 15 खेलाडीको लिस्ट बुझाउन बुधबारसम्मको समय दिए पनि आगामी जेठ 12 गतेसम्म खेलाडी परिवर्तन गर्न पाउने प्रावधान राखेको छ। कथम कदाचित खेलाडी घाइते भएमा वा खेल्न नसक्ने भएमा उक्त मितिसम्म नयाँ खेलाडी जुनसुकै देशले पनि राख्न सक्छ। जेठ 20 गतेबाट हुने विश्वकपका लागि 8 दिनको समय राखेर आइसिसीले नयाँ खेलाडी सहभागी गराउन सक्ने प्रावधान राखेको हो। खेलाडी परिवर्तन गर्न भने विश्वकप इभेन्ट प्राविधिक कमिटीको स्वीकृति चाहिने हुन्छ। अनि यसबीचमा सन्दीपको पक्षमा फैसला आयो भने पक्कै पनि नेपाली क्रिकेट फेरि एकपटक मजबुत हुनेछ। यसबीचमा सन्दीपले मुद्दाबाट क्लिन चिट पाए भने पक्कै पनि क्यानले सन्दीपलाई अमेरिका पुर्याउन हतारो गर्नेछ। न्यायमूर्तिले सन्दीपको मुद्दा यथाशक्य छिटो किनारा लगाइदिए हुन्थ्यो भनेर हजारौं क्रिकेट प्रेमीले यतिबेला प्रार्थना गरिरहेका छन्।